सोन परी आई।
Hello everyone, welcome back to my channel. Hello Sami 01, Sami the Sonpari. आज चाहिँ गाइज मैले किन भ्लग बनाएको भन्दाखेरि आज त बहुत खतरनाक खतरनाक, आज चाहिँ तपाईँलाई ओभर इम्पोर्टेन्ट कुरा गर्नु लागि तपाईँहरूलाई मैले लाइभ आएको हो, ए भ्लग आएको हो। कस्तो कन्फ्युज हुन्छु क्या भ्लग र लाइभमा। किन आएको भन्दाखेरि, लाइभ आएको भन्दाखेरि,
अरे कहना क्या चाहते हो?
ओ my God, किन भ्लग आएको भन्दाखेरि, भ्लग बनाएको भन्दाखेरि मेरो चाहिँ अहिले किन रिसेन्टली हामीले चाहिँ भ्लग फ्रिक्वेन्टली हाल्नु पाएको छैनौँ भन्दाखेरि होइन, किनभने हाम्रो चाहिँ बोर्ड एक्जाम हुँदैछ। अनि बोर्ड एक्जाम खतरा प्री बोर्ड होइन नि, फेरि बोर्ड एक्जाम हुँदैछ। त्यही पनि मैले बोर्ड एक्जाम हुँदाखेरि पनि मैले भ्लग बनाउँदैछु होइन। त्यो मेरो लागि एकदमै रिस्की चिज हो। अब म किन आज चाहिँ मैले ए बनाइदिउँ न त एउटा भ्लग, अब किन भ्लग भएर मलाई थाहा छ तपाईँहरू धेरै मिस गर्नुभयो क्या हामीलाई, अनि समीक्षा दिदी के गर्नुभयो भनेर मिस गर्नुभयो होला भनेर आज मैले के बनाउन आँटेको छु भने आजको मेरो भ्लग भनेको कर्ली कसरी गर्नुभयो हेयर अस्ति भनेर चाहिँ भन्नुभएको थियो होइन। अब कतिजनाको बजेट हुँदैन त, म जस्तै अब धेरै गरिब हुनुहुन्छ, लो बजेट, अब कसरी के गर्नु, घरमा कर्लर छैन भने चाहिँ don't worry, जब समीक्षा हो साथ डरने की क्या बात।
वाह बॉस वाह, क्या कविता बनाई है।
अब देखो गाइज, पहले तपाईहरुलाई के गर्नुपर्छ भने, अब इन्डियन पनि बोल्छु म, पहले आपको क्या करना होगा, अलि इन्डियन बोलेको म अलिक खतरा उयो लाग्छ क्या मार्केट गर्न आँटेको। पहले आपको क्या करना होगा, पहले आपको सक्स लाना होगा, जैसे कि ये सक्स देख सकते हैं। यो चाहिँ मेरो कलेजको सक्स हो। अब मसँग त फेरि टन्नै छ क्या, किनभने दुलो परेकोहरू सक्सहरू टन्नै थियो पहिला नै, अनि दुलो परेपछि त दुलो परेको लाउँदिनँ नि त, अब अलिकति स्ट्यान्डर्ड हो, त्यही भएर नयाँ नयाँ किनिहाल्थेँ। अनि यो तिन चारवटा छ क्या, अनि यो दुईवटा मात्रै सक्स, तर मेरो कपाल चाहिँ अलिकति ठिक्क छ, त्यही भएर अब तपाईँहरूलाई कपाल चाहिँ के गर्नुपर्ने हो भने त एट फर्स्ट तपाईँहरूको कपाल चाहिँ वेट हुनु पऱ्यो। अनि जति लामो कपाल, जति मोटो कपाल त्यति एउटा स्ल्याक्स मात्रै, दुईवटा स्ल्याक्सले ट्राई गर्न आँटेको। Let's try, अब let's wait your hair. थोरै थोरै अब कपाल ड्राई भएकोलाई चाहिँ मजाले हुँदैन है, राति गर भने राम्रो छ, त्यही भएर मैले राति गर्न आँटेको। 3 2 1 गो। गाइज अब हेर्नु सक्नु भएन त मेरो हेयर कपाल यत्तिको वेट हुनु पऱ्यो, यत्तिको चाहिँ वेट हुनु पऱ्यो कपाल। अब यसलाई दुईवटा पोर्सनमा छुट्याइदिन्छु। अब मलाई चाहिँ बाङ्गो कपाल मनपर्छ नि त, म बाङ्गो जस्तो फुटाउँछु क्या प्रायः जस्तो, अनि यति चाहिँ मजाले कर्ली होस् भनेर यहाँ र यो पछाडिको जस्तो भए पनि हुन्छ, अगाडिको चाहिँ मजाले कर्ली होस् क्या। अगाडि का बाल मुझे अच्छे से कर्ली करना है और उसके बाद हम ये बाल यतिको टाउको मलाई चाहिँ दुख्छ होला, मलाई कपालमा छिट्टो टाउको मेरो फेरि कपालमा चिसो छिट्टो हान्छ क्या। पहिला त म कपाल खुल्ला गरेर जता पनि हिँड्थेँ होइन, पहिला चाहिँ केही यस्तो लाग्दैन थियो, मम्मीहरूले भन्नुहुन्थ्यो क्या पछि हुन्छ भनेर, तर मेरो बुढेसकाल छिट्टै आयो होला, अहिले मलाई कस्तो टाउको दुख्न थालेको छ क्या। अब म तपाईँहरूलाई होइन मेरो हात साह्रो भने चाहिँ अबाउट my गोलो गाला, यो कतिजनाले मलाई भन्नुहुन्छ क्या कपाल गाला यस्तो हुँदाखेरि समीक्षा दिदी इन्सिक्योर फिल हुँदैन भन्नुहुन्छ होइन। मलाई चाहिँ पहिला इन्सिक्योर ओभर इन्सिक्योर हुन्थ्यो, अनि मतलब पहिला पहिला इन्सिक्योर हुन्थ्यो, अनि त्यति बेला न मतलब मलाई चाहिँ कपाल यस्तो अनुहार यस्तो लाम्चो भएको मन पर्थ्यो क्या। अनि मेरो साथीको लाम्चो थियो क्या सुजिताको, अनि म कास मेरो पनि यस्तै गाला भएको भए, कास मेरो पनि यस्तै गाला भएको भए कास भन्थेँ। अनि मलाई चाहिँ फेरि लुती केटी हड्डी जस्तै चाहिँ ओभर मन पर्थ्यो क्या, अनि सुजिता चाहिँ हड्डी जस्तै थियो, अनि कास मेरो पनि यस्तै ज्यान भएको भए सुजिता त कति राम्री छ जस्तो लाग्थ्यो होइन। मेरो साथीको चाहिँ लुती थियो क्या। अनि त्यसपछि त्यति बेला अनि मलाई प्रियङ्का दिदी हुन्थ्यो मेरो दिदी, अनि दिदीले मलाई भन्थ्यो क्या त कति राम्रो छ, गाला पुक्क पुक्क छ, तँलाई कस्तो त्यस्तो मन परेको, त्यस्तो त राम्रो हुँदैन भन्थ्यो। त्यसपछि मलाई अलिकति सेक्योर फिल हुन थाल्यो क्या। Thank you Priyanka दिदीलाई है। तर पहिला चाहिँ मलाई चाहिँ मेरो मनमा लुती केटीहरू राम्री हुन्छ, लाम्चो अनुहार भएको त्यस्तो हुन्छ जस्तो लाग्थ्यो। अनि तर पछि पछि मलाई यस्तै राम्रो लाग्न थाल्यो। अनि त्यसपछि अर्को चाहिँ पहिला म बड चोन्टी थिएँ क्या, यो अहिले त नक्कल त के नक्कल हो, पहलेका मेरा दिन क्या दिन थिए, पहिला चाहिँ म यस्तो नक्कली थिएँ होइन। अनि मेरो ग्रुप थियो क्या, सुजिता टन्नै ग्रुप थियो क्या, सुजिता धेरै भनेर मेन्सन भइसक्यो, मनिका, हामी कति धेरै ग्रुप साथीहरू थियौँ, उनीहरूलाई पनि थाहा छ। अनि एखा ग्रुप डान्स ग्रुप गर्थ्यौँ होइन। अनि त्यसपछि त्यति बेला तपाईँहरू प्लिज मलाई जज नगर्नु है, ठिक लाग्यो क्या। अनि यस्तो थियो क्या, अनि त्यस्तो ग्रुपहरू थियौँ होइन। अनि त्यो ग्रुप हुँदाखेरि म एकचोटि चाहिँ जानु, मलाई दिदीहरूले जानु दिएको थिएन क्या मलाई। म कता अब साथीहरूसँग जानु मन लाग्थ्यो, दिदीहरूले चाहिँ साथीहरूसँग धेरै नडुल भन्नुहुन्थ्यो। तर मलाई चाहिँ त्यति बेला त अब म भर्खरै हिरोनी हुन थालेको, 16 17 त्यस्तो बत्ती वर्ष, म त 16 17 त होइन भनौँ 15 16 त्यस्तो लाग्दाखेरि अनि जान्छु। अनि मलाई भेल्टार जाने भनेको थियो, अनि मलाई जानु दिनु, म पनि जान्छु, म पनि जान्छु भनेको थिएँ। अनि जानै दिनु भएन मलाई, कस्तो रिस उठ्यो क्या। अनि माथिको भर्याङको त माथि हुन्छ नि, त्यो टिमको यतापट्टि अलिकति माथि जाने भर्याङ, त्यो भर्याङमा लुकेको लुकेको दिनभरि लुकेर रिस उठेर। अनि पर्खिन है म देखाउँछु, यो बनाइहाल्छु हेर्नु, यसरी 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 बटार्ने हो है सक्सले। अब यस्तो राम्रो सक्स लगाएपछि त सपना पनि खतरा देख्छु होला नि त मैले होइन। मैले माथि छतमा गएको थिएँ एक घन्टा लुकेर, भात पनि खाइनँ तरकारी पनि खाइनँ, मलाई जानु दिनुहुन्छ भनेर। अनि त्यसपछि मैले यहाँनिर I want freedom लेखेको थिएँ क्या। म त अस्ति अमितलाई सुनाएको है, म त हाँसेर झर्नु पऱ्यो क्या मेरो कहानीहरू। त्यही पनि के अरे भने सार्पनर हुन्छ नि, सार्पनर त्यति बेला त अब के त्यो पेन्सिलको सार्पनर हुन्छ नि, त्यो निकालेर अनि त्यस्तो यस्तो सार्पनरको त्यो चुच्चो हुन्छ नि यस्तो साफ गर्ने, त्यसले I freedom भनेर लेखेको थिएँ। यहाँ पनि थियो होला, सबै गइसक्यो मेरो हातको फ्रिडम लेख्ने भएको। ओहो, म फेरि पहिला लास्टै जिद्दी थिएँ क्या, अहिले पनि जिद्दी छु, तर पहिला चाहिँ योभन्दा बेसी नै जिद्दी थिएँ। अनि के अरे एकचोटि चाहिँ होइन म चक्कर घटी गएको थिएँ क्या, हाम्रो त बोजूहरू घर मम्मीसँग। अनि म चाहिँ आजै घर फर्किने, आजै घर फर्किने, आजै घर फर्किने भनेको थिएँ। अनि मम्मीले चाहिँ ल ल भन्नुभएको थियो। अनि पछि त अब घुलमिल हुन थाल्नु भएपछि त बोजूहरूसँग घुलमिल हुन थाल्नु भएपछि त जाने कि जाने भनेको होइन मैले। अनि आजै जाने कि आज जाने भनेको, अह भोलि जाने, भोलि बिहानै गाडी चढेर जाने भनेर मलाई त रिस उठेर एकहोरो क्या, एकहोरो एकहोरो हुन्छ नि, आजै जाने आजै जाने आज जाने कि आज जाने। अनि मलाई कति कुट्नु भयो मम्मीले, डुङ्की डुङ डुङ्की डुङ कुच्चे कुच्चे लानु भयो है। अनि त्यही पनि मलाई कति धेरै दुखिरहेको थियो, त्यही पनि म एक्टिङ गरेँ, म त अझै जान्छु, म त अझै जान्छु भनेर मम्मी जानुभयो। अनि म कति दुखिरहेको थिएँ, अनि म रुँदै बसेँ कोठाभित्र। अनि मैले त के भन्नु थियो अरे कहानी त। अनि म पहिला होइन, अहिले म कति धेरै पत्र पत्र बोल्छु नि, पहिला त म एक नम्बर कुसुन्डी थिएँ क्या। अनि कुसुन्डी नै कुसुन्डी, नबोलिकन बस्ने। म प्रायः जस्तो प्रियङ्का दिदीहरूको घरमा बस्थेँ क्या, फुपूहरू घरमा। फुपूले चाहिँ ओभर धेरै माया गर्थ्यो मलाई। अनि हाम्रो बाबाको जेठी दिदी क्या, अनि त्यसपछि फुपू जहिले फुपूहरूकोमा बस्थेँ म। अनि त्यो पहिला नि, अनि त्यसपछि फुपूहरूकोमा बस्दाखेरि म पाहुनाहरू आउनुहुन्थ्यो क्या। अनि पाहुनाहरू आउनुहुन्थ्यो, अनि त्यसपछि म के अरे पाहुनाहरू आउने बित्तिकै कुद्दै कुद्दै के अरे भर्याङमा लुक्नु गइहाल्थेँ क्या माथि। अनि फुपूले मलाई कुसुन्डी हेर कुसुन्डी, पाहुना आउनु पाएको छैन, गइहाल माथि भन्दा नि हाँसेको हाँसेको भन्थ्यो। अनि पाहुना कतिखेर जान्छ भनेर माथि भर्याङदेखि हेरिरहेको थिएँ माथि बसेर एकहोरो। अब के गर्ने बिचरा, अनि पाहुना जाने बित्तिकै कुद्दै कुद्दै तल झर्थेँ। कस्तो एक नम्बरको कुसुन्डी थियो क्या पहिला त म, अहिले पो म बोल्नु थालेको त। अनि हाम्रो एकजना निरे दाई हुन्थ्यो क्या, निरे दाई भन्नुहुन्थ्यो होइन प्रियङ्का दिदीले, निरे दाई भन्नु त निरे दाईले चाहिँ कान काटेर खाइदिन्छु भन्नुहुन्थ्यो है, रक्सी खान आउनुहुन्थ्यो क्या फुपूहरूकोमा। अनि त्यसपछि चाहिँ हामी बच्चाहरू त सब डराएर मलाई साँच्चीकै को खानु जस्तो लाग्थ्यो क्या निरे दाईको अनुहार हेरेर है। अनुहार पनि त्यस्तो खाने खाने जस्तै हुन्थ्यो। अनि म भाग्थेँ, खाटो मुनि कता कता लुक्थेँ, कहाँ कहाँ छ कान काटेर रक्सीसँग खाइदिन्छु भन्नुहुन्थ्यो क्या। अब म लास्ट अब यतापट्टिको दुइटा बाँकी छ है। यो त सुकिसक्यो जस्तो लाग्यो कपाल अलिअलि, यो सुकेको कपाल अलिकति हुँदैन होला, म अलिकति उयो गरेर आउँछु ल, पानी हालेर आउँछु ल। अब आ गई मैं बाल सेट करके आ गई मैं गाइस। अनि यो चाहिँ अलिकति अघिको चटपटे थियो उब्रेको, भरे खानु पऱ्यो भनेर राखिरहेको थिएँ। मलाई चाहिँ चटपटे अलिकति सुकेको मनपर्छ क्या। अनि मलाई चटपटे गिलो र गिलो मनपर्छ क्या। मलाई चटपटेको दिमागमा इन्सिडेन्ट आयो क्या एउटा, पहिला नै होइन 12 क्लासमा हुँदाखेरि, मतलब त्यसो हुँदाखेरि त्यसो बेला मेरो ब्रेकअप भएको थियो क्या। अनि पहिला नै क्या, पहिला नै उसँग त्यसो त्यति बेला ब्रेकअप भएको थियो। अनि मेरो साथी रिमा थियो क्या। अनि रिमाले चाहिँ फेरि मेरो साथीहरूलाई चाहिँ फेरि म ब्रेकअप भएको बेला चाहिँ ओभर खुवाउनु मन लाग्ने क्या मलाई। त्यो त हर्ट ब्रेक भएर गएर बस्थेँ नि त त्यति बेला। मलाई चटपटे खाने समीक्षा भनेर भनेको थियो। कति मिठो गिलो न गिलो चटपटे थियो। म मर्न लागिसक्यो, हार्टब्रेक भयो म त रुएर रुएर। अनि त्यसले म खाँदिनँ, केही नखाने क्या। अहिले सम्झेर छ्या मैले किन नखाएको होला है त्यस्तो मिठो मिठो खानेकुरा जस्तो लाग्छ। फेरि मलाई चाहिँ होइन रिस उठ्यो भने म भातै खाँदिनँ, भातै खाँदिनँ। अनि भात 2-3 दिन भात खाँदिनँ, तर म लुकेर चाहिँ खाइरहेको हुन्छु नथाहा पाउने गरी। अनि भातै खाँदिनँ, त्यसपछि खुस परेको बेला चाहिँ एक कुकर खाइदिन्छु म त यस्तो धेरै। अनि म कुनै ठाउँमा गएँ भने फुपूहरूकोमा जा जा भन्थ्यो होइन पहिला मलाई मम्मीले, अनि म जाँदिनँ थिएँ, जाँदिनँ थिएँ, जाँदिनँ थिएँ। अनि म गएँ भने फर्किने, मैले फर्केर बाटै देख्दिनँ थिएँ। जहाँ बस्छ त्यहीँ बस्नु मन लाग्ने क्या मलाई। फेरि एक ठाउँ बसेपछि एक ठाउँमा बस्नु मन लाग्ने, म त त्यसरी यता र उति अब त्यस्तो म उतो हुनु सक्दिनँ क्या। अनि म एउटा खतरा इन्सिडेन्ट सुनाउँछु ल। त्यति बेला चाहिँ साथीहरूको क्या फाइट पर्न आँटेको थियो। त्यो मेरो साथीहरूको फाइट नाम भन्दिनँ। अनि फाइट पर्न आँटेको, मतलब फाइट पर्न आँटेको त्यतिकै यस्तो निजी मामला जस्तो हुन्छ नि त्यस्तो थियो। अनि म पनि हेर्नु जानु मन लाग्यो हिरोनी भएर। म अनि हाम्रो साथीहरू हामी गएको थियौँ दुईजना, मनिका अनि अनिसा, अनि तिनजना गएको थियौँ। अनि लास्टमा त है कत्रो साथ त्यतिकै अब त्यो उतोको डिस्कसन गर्नुको लागि गएको, लास्टमा त फाइट पऱ्यो क्या। अनि त माथिको गाउँको एकजना आन्टीहरू सबैले देख्नुभयो क्या हामीलाई। अनि त्यसपछि मैले त फाइट परेको थिइनँ, म त छुट्याउनु गएको थिएँ होइन। यसरी मैले छुट्याएको त दाउराले भ्वाक्क यहाँ लाग्यो क्या, यहाँ यसरी हुरुक्कै भएँ। त्यसपछि त गाउँभरि सबै भोलिपल्ट त मैले कसैले केही भन्नु र भोलिपल्ट म फुपूहरूको गएको त तेरो त फाइट परेको थियो अरे होइन, ग्याङ फाइट, तर त कति कुटोहरू त भनेर ला राम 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 राम। फाइट छुटाउनु जाँदाखेरि पनि मेरो कस्तो उयो भएको थियो। पहिला त फेरि म तर्राको हिरोनी हो क्या, हिरोनी, तर्राको हिरोनी। म र मनिका र म क्या हामीजना साथी थियौँ होइन। अनि रात दिन डुलेको डुलेकै डुलेको डुलेकै। अनि मनिकालाई चाहिँ उसको मम्मीले मसँगै नहिँड भन्ने, उनीहरूको फ्यामिली, मलाई चाहिँ मम्मीले यता हाम्रोतिरले मनिकासँग नहिँड्नु भन्ने होइन। त्यो पनि हामी चाहिँ बेस्टी पहिलादेखि नै। अनि यस्तो त ट्रेन्ड चलेको थियो नि पहिला, अनि यस्तो सिधा सिधा फुटाउने, सिधा फुटाउने, अनि यहाँ टिका, अनि ब्ल्याक कलरको कुर्ता होइन, अनि यत्रो यत्रो कपाल काटेको, सेम सेम कपाल काट्ने भएको। अनि हामी चाहिँ एउटै देखिनुको लागि, अनि तिमीहरू त एउटै एउटै देखिन्छ त भन्दाखेरि प्राउड फिल हुने क्या हामीलाई। अनि यस्तो यस्तो कपाल काटेको थियौँ। अनि त्यसपछि त्यो मनिकाले मलाई फेरि के के सिकाउँथ्यो, अनि म लेदरको पछाडिबाट ब्याग, लेदरको ब्याग, अनि त्यो कुर्ता सुरुवाल, अनि मुनिबाट प्यान्ट, ग्रन्ज प्यान्ट, अनि एडिडासको स्ल्याक्सन कति चलेको थियो। अनि तर्रा बजार डुल्नु जान्थ्यौँ, बजार के भन्छ त्यसलाई, रात दिउँसो पर्थ्यो, दिउँसो हुनु बित्तिकै डुल्नु गइहाल्थ्यौँ क्या हामी। फेरि घरै राति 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 7-8 बजीतिर आउँथ्यौँ, अनि मार्नुहुन्थ्यो। त्यसपछि अनि हामी त्यो मनिका र म स्कुलसँगै जहाँ पनि सँगै, तर मनिका चाहिँ मभन्दा एक ब्याच जुनियर थियो क्या। अनि मलाई चाहिँ फेरि जुनियर थियो। अनि त्यसपछि हामी चटपटीहरू खान जान्थ्यौँ क्या तर्रामा। अनि चटपटीहरू खान खाँदाखेरि सबै ठाउँमा बाँकी खाइसकेको थियौँ। अनि बाँकी खाँदाखेरि लुकेर जान्थ्यौँ क्या, अब त्यो उतापट्टि आन्टीले देख्नुहुन्छ कि भनेर यसरी लुकेर बस्थ्यौँ। अनि फेरि उतापट्टि अर्को एक ठाउँमा चटपटे बाँकी खाएको थियौँ भने फेरि अर्को ठाउँ भोलिपल्ट अर्को ठाउँमा चटपटे बाँकी खान जान्थ्यौँ क्या। जहिले बाँकी खाएको गर्थ्यौँ। कति भनौँ तपाईँहरूलाई मेरो इन्सिडेन्टहरू सुनायो भने त, तपाईँहरूलाई मेरो इन्सिडेन्टहरू सुनायो भने त तपाईँहरू त ओहो भयो भयो भयो। मलाई त उयो भन्नु थाल्नुहुन्छ, निब्बी भन्नु थाल्नु। निब्बी त निब्बी थिएँ पहिला म, तर एक नम्बरको निब्बी थिएँ होइन, म जस्तो त कोही थिएन निब्बी। त्यस्तो भइहाल्छ नि, तर एक उतो आएपछि त भइहाल्छ नि होइन, सबैजनाको थोडी न एकैचोटि उतो हुन्छ त। तर मेरो जमाना चाहिँ म खतरा भएको थिएँ है, खतरा हिरोनी चाहिँ हिरोनी हिरोनी, पहिलाको जमाना त हिरोनी। अनि त्यसरी दसैँ तिहार हुने बित्तिकै हामी चाहिँ तर्रामा हुन्थ्यौँ, हाम्रो घर तर्रा थियो पहिला। अनि दसैँ तिहार हुने बित्तिकै सुरक्षाको घर जान्थ्यौँ क्या धरान। अनि सुरक्षा घर गएर बस्थ्यौँ, अनि सिआइडी खेल्थ्यौँ, सिआइडी होइन। अनि आइया उयो क्या यस्तो सुरक्षा चाहिँ अलिकति हामीभन्दा जान्ने थियो होइन हाम्रो साथी। अनि सुजिता र म चाहिँ अब खतरा जान्ने जस्तो तपाईँहरूलाई मैले भनिसकेँ सुजिता र म कति जान्ने थियौँ भनेर। अनि त्यसपछि टिभीमा यस्तो सुरक्षा घरमा टिभी हेर्न आउँथ्यौँ हामी। अनि यस्तो टिभी हेरेर बसिरहेको हुन्थ्यौँ। अनि अब टिभीमा जे आयो त्यही म यो के अरे म त्यो के अरे त्यसको नाम, म झाँसीकी रानी, म सानोको झाँसीकी रानी, म ठुलोको झाँसीकी रानी भनेर त्यो पछि सलबाजीहरू खेल्दाखेरि अब को कोलाई थाहा छ, सलबाजी खेल्दाखेरि त्यो कुरा गर्थ्यौँ क्या, म यो म यो भन्ने। अनि त्यसपछि सुजिता र म त टल्लो परेर हेरेको थियो। हाम्रो टिभी हेर्नु आउँथ्यौँ नि त सुरक्षा घरमा, हाम्रो घरमा टिभी हुँदैन थियो त्यति बेला, सुरक्षाको घरमा त नेट जोडेको थियो। अनि त्यसपछि हेरेको हेरेको हुन्थ्यौँ। अनि सुरक्षा चाहिँ हतार हतार म यो झाँसीकी रानी, म शकुन्तला, म सानोको शकुन्तला भन्थ्यो नि। हामीले त के रोज्नु के रोज्नु हुन्थ्यो क्या। अनि हामी किच्ची ग्रुपमा त कति खेल्थ्यौँ कति खेल्थ्यौँ। ल गाइज यो हो है पछाडि यो हो। अब म तपाईँहरूलाई रिजल्ट होइन, भोलि म भिडियो बनाउँछु भोलि पनि। आज चाहिँ सुत्यो, अब नाइट केयर अब यतिको भयो। अब म नाइट केयर गर्छु, म त अब मुख धोएर आउँछु कि गाइज। गाइज तो फाइनली मैं मुँह धोके आ चुकी हूँ। म चाहिँ मुख धोएर आएको है। अब यो फेसलाई चाहिँ मजाले सुकाउने, अब म सुत्ने बेला भयो क्या। अब मेरो नाइट रुटिन देखाउन त तपाईँलाई म हेयर रुटिन, मेरो नाइटको हेयर रुटिन के गर्छु भनेर मुख धोएर आएर मजाले अनुहार सुकाउने। मलाई एउटा दिमागमा याद आएको मुख धुँदा धुँदै पहिला नि होइन त्यो क्रिम रोलवाला पाउरोटी आएको थियो क्या, क्रिम रोलवाला पाउरोटी हुन्छ नि त्यो कुरुम कुरुम होला त्यो पाउरोटीवाला। अनि त्यो क्रिम रोलवाला पाउरोटी आउँदाखेरि अनि मलाई कति खानु मन लाग्थ्यो क्या त्यो भर्खर भर्खर आएको बेला। अनि पैसा मागेको मागेको 10 रुपियाँ फुपू, 10 रुपियाँ दिनु न, 10 रुपियाँ दिनु न भनेर छिनछिना मागेको मागेको गर्थेँ। अनि आज दिनु, अनि जिन्दगीमा माग्दिनँ, जिन्दगीमा माग्दिनँ भन्थेँ, जहिले डेली डेली माग्थेँ क्या, जिन्दगीमा माग्दिनँ भनेर। अनि अति भएर फुपूले अब हार हरेस छैछ, म तेरो जिन्दगी भोलि आइहाल्छ, तेरो जिन्दगी भोलि आइहाल्छ, भयो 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 भन्थेँ। जहिले माग्थेँ क्या म क्रिमवाला पाउरोटी। फेरि मेरो फेभरेट थियो, त्यही भएर मेरो गाला यस्तो पाउरोटी यस्तै भएको होला, यस्तो पाउरोटी खान्थेँ म, यस्तो पाउरोटी खान्थेँ पहिला। आफ्टर 5 मिनट है, बिफोर अघि चाहिँ बिफोर, अब चाहिँ आफ्टर है। अब मुख मेरो मजाले सुक्यो होइन। अब नाइट रुटिन चाहिँ के के गर्छु भने मेरो यहाँ अनुहारमा यहाँ पिम्पल आएको छ, यहाँ पिम्पल आएको छ, यो नाक चाहिँ के भएर रातो भएको भनेर तपाईँहरू जिज्ञासा राख्नुहुन्छ होला। यो मेरो नाक चाहिँ अस्ति अमितले यस्तो गरेर यस्तो निचारिदिएको थियो दुईजना अब चल्दाखेरि, अनि नाकै रातो भइदियो। कितना उयो छ क्या। अब अरूहरूको पनि राम्रो देखियोस् भनेर सोध्छ नि, अह राम्रो देखियोस् भने अझै अनुहार बिगारिदिनु मात्रै जानेको छन् अमितले त मलाई। अब म होइन अनुहारमा, अब मेरो अनुहार मजाले सुक्यो होइन। अब म चाहिँ सुत्ने बेला मेरो नाइट रुटिन भनेको चाहिँ नाममे यो चाहिँ म थम्बनेलमा हाल्छु ल। अब मैंने लगा लिया है सेन्टेलाको एम्प्योलीको ब्राइटनिङ त्यो होइन। अब मैले लगाएपछि अब मुझे सोना पड़ेगा गाइज। गुड नाइट, अब कल मिलेंगे मेरा बाल का हाल खबर के साथ। हाँ गाइज म सुतेको है, अब म लाइट साइट सबै अफ गर्छु। गुड मर्निङ नेपाल। तो सुबह हो चुकी है, म उठिसकेँ है। हेर्नु सक्नुहुन्छ मेरो आँखामा डार्क सर्कल, राति अँध्यारोमा फोन चलाएर। अब म उठेँ, अब उठेर म रेडी हुन्छु, किनभने म 12 बजे, आज 11 बजे उठेको हो। आज म छिटो उठेँ क्या, किनभने अब म पूजासुजा गर्नुपर्छ नि, त्यही भएर अब म फ्रेस हुन्छु है त। हेलो गाइस, तो आप देख सकते हैं मैं सुकेनासका कपालमा कलर लगाइदिन आँटेको छु होइन। तपाईँहरूलाई धेरै भन्नुभएको थियो समीक्षा दिदी नुहेको कपालको कलर चाहिँ र आजदेखि चेन्ज गरिदिनु ब्ल्याक भनेर। खोइ देखा त कपाल बिफोर, यो चाहिँ बिफोर है कपालको। अब म होम रेमेडीदेखि बनाउन आँटेको छु। गोबर थोरै, यो चाहिँ थोरै गोबर अनि थोरै एलोभेराहरू हालेर बनाएको छु। अरूहरूलाई चाहिँ म के अरे त्यस्तै 5000 दिन्छु, तर मेरो आफ्नै भाइ भएर 10,000 दिएको नि एक्लै चाहिँ मैले। अनि अब म त लगाइदिन्छु है। अब के गर्नु, तपाईँहरूलाई अस्ति भन्नुभएको थियो नि धेरै उयो भयो भनेर। Honey, do you have a girlfriend? Do you have a girlfriend?
ए छिटो लाउनु छैन।
छैन? No, why not? You are so cute, you are so handsome, why you don't have a girlfriend?
I will make so beautiful. अब गर्लफ्रेन्ड हुने खालको मान्छे है म त्यो कपाल कलर गरेर। तर त्यसको लागि चाहिँ एक्स्ट्रा चार्ज लिइन्छ, 15,000। Is it okay?
त्यो कालो मजाले कालो होस् है सबै।
अब मजाले कालो हुनुलाई त यो कपाल कालो खालको होइन नि त, मजाले यस्तो हुने खालको। यसो पछाडिको चाहिँ कालो, अगाडिको चाहिँ अगाडि रातै बनाउँदा हुन्छ। यस्तो त तल रातो रातो छ क्या निएको सुगा जस्तै। अब यो रातो कपाल चाहिँ म मजाले कालो बनाइदिन्छु। यस्तो दिनभरि कति काम हुन्छ मेरो देख्नुभयो। म एभेले चाहिँ बस्दिनँ दिनभरि, यसरी भाइको कपाल कलरहरू गरेर यसो गरेर बस्छु गाइज होइन। तपाईँहरू पनि यदि कलर गर्नु चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु। तपाईँहरूको लागि चाहिँ आफ्नै कस्टमर मेरो नाम लिएर आउनुभयो भने चाहिँ घरमा कलर लाउनुको लागि 50,000। यदि तपाईँहरू उल्टो भिन्दैबाट आउनुभयो भने चाहिँ 20,000 है। अब के गर्नु, अब अरू घरमा चाहिँ कसरी के गरेर कलर लाउँछ थाहा छैन, तर हाम्रो घरमा चाहिँ एउटा बुरुसको अनि हातमा चाहिँ प्लास्टिक राख्नुपर्छ, ग्लोभ्स, अनि यसरी कलर लाउने हो। फेरि मेरो भाइ चाहिँ भाउ दिँदैन नि, फेरि यहाँ एक्टिङ मात्रै गरेको हो, रियलमा त फेरि भाउ दिँदैन क्या मेरो भाइले। अब अर्को लगाउने त यता यतापट्टि आया, ल बन्द गर्दै। अब एकछिनमा तपाईँहरूलाई म रिजल्ट अब नुहाएर देखाउँछ नि एक्लै। ले चाहिँ बोजूले चाहिँ यस दुईवटा चामल, उहाँ चामल र यो ड्रममा आधी भएको चामल मिसाएर हामीले चाहिँ अनि त्यसपछि अब ड्रममा हाल्दैछौँ। यसरी मिसाएर हाल्छौँ है हामी चाहिँ। देख्नुभयो कस्तो कस्तो खानुहुन्छ र पहिला बोजूहरूको घरमा चामल? हो बोजू,
जिरा मसिनो, सामजिरा, खाम्ती, बासमती खान्छौँ उनीहरू। कस्तो खानु?
बास हाम्रो चाहिँ त्यो बास्ना आउने चामल पनि ल्याउनु भएको छ उता, के अरे बाजेले ल्याइदिनु भएको थियो अस्ति, के अरे बास्ना आउने चामल तपाईँहरूले खानुभएको थियो छैन भन्नु है। नाम त के हो त बास्ना आउने चामलको? बास्ना आउने चामल मात्रै हो।
बासमती भन्छ, बासमती।
अन्त चुचो चुचो भएको लामो लामोलाई चाहिँ
खै बटुको ल्याले कनि लामो कि छोटो?
गाइस अहिले चाहिँ हामी यो चामल मात्रै साल्छौँ है त। गाइस त फाइनली मैले आफ्नो ड्रेस अप अनुसार गरिसकेको छु, किनभने म टिकटक बनाउन आँटेको क्या आज। अनि अब कपालहरूमै रिजल्ट मैले केही निकालेको छुइनँ, यो आफै निस्केको है। एट फर्स्ट तलदेखि सुरु गरौँ है, तलबाट त खासै मैले वास्ता मेहनत त्यस्तो धेरै गरेको छुइनँ तल चाहिँ, तर उपरका बहुत मेहनत है, चलो देखते हैं है। मैले चाहिँ फर्स्ट टाइम यसरी ट्राई गरेको हो, अस्ति चाहिँ आधी कपाल त्यो माथिको मात्रै गरेको थिएँ, रिजल्ट कस्तो हुन्छ भनेर हेरौँ है त। यस्तो हुन्छ क्या, मलाई रिस उठ्यो भने चाहिँ मसँग त पेसेन्ट लेभल छैन, जिरो पेसेन्ट लेभल यो छ भएको छैन होइन। यो हेर्नु मेरो दिमाग क्या, मेरो दिमागले त मान्नै पर्छ। जिनियस समीक्षा, जिनियस। बेबोको समीक्षा नाम सम्झे के फ्लावर सम्झे के, फ्लावर नहीं है, रोडोडेंड्रन है मैं। अब यहाँको है, चलो चलो चलो, रातिको एक निन्द्रा बिग्रिन्छ त्यही पनि it's worth it. ल ल ल ल बा, ल ब्रो, ल ल ल ब्रो, जख्रक जख्रक भयो क्या कपाल, रिस उठ्न थाल्यो है मलाई यहाँ दुखेर। यति नगरे त कहाँ म समीक्षा हो त होइन, म समीक्षा होइन नि यति नगरे त। यहाँ हेर्नु चाउचाउ जस्तै कपाल भएन, चाउचाउ कपाल, पहिला म चाउचाउ कपाल भन्थ्यौँ क्या यस्तोलाई। ना कर्ली कपाल देख्नु त साई पल्लवीको याद आउँछ क्या मलाई चाहिँ। अब ये साइड दुश्मन को तबाही से बचाने के लिए, सबको एक साथ लाने के लिए, ये बताने के लिए कि हम क्या कर सकते हैं। फिर दुश्मन को तबाही से बचाने के लिए, सबको एक साथ लाने के लिए, ये बताने के लिए कि हम क्या कर सकते हैं। जैसी जेम्स, हमारी लंबी है हाइट, सरेंडर करो, या करो हमसे फाइट फाइट फाइट, छोड़ेंगे नहीं डे हो या night. Oh my god, oh my god, what is this? यो त म सुतेको थिएँ कि, अनि मैले चाहिँ अलिकति बिगारिदिएँ क्या म सुत्दाखेरि यस्तो गुजिङ गुजिङ गरेर। नभए त यो साइड चाहिँ म खासै हुन्न जस्तो लागिरहेको छ, तर यो साइड चाहिँ राम्रो भएछ, यो साइड चाहिँ अलिकति भएन छ होइन, किनभने मैले हेल्थ चेकै गर्दै बनाएको थिएँ क्या। कहाँ हो अब तपाईँहरूलाई के पार्लर जानुपर्छ त? यो देखेर पार्लर जानुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूलाई यो देखेर महँगो महँगो किन्नुपर्छ जस्तो लाग्छ त? तर त्यस्तो लाग्दैन नि होइन। मेरा बाल मैं करूँ सबको तम कमाल तमहाल। ओके गाइज, now म चाहिँ भ्लग इन्ड गर्ने बेला भयो होइन। मेरो कपाल देखिसक्नुभयो कति खतरा भएको छ मेरो कपाल भनेर। सिर्फ फर टिकटकको लागि मैले यस्तो मेहनत गरेको हो होइन। अब मैं क्या कहना जा रही हूँ गाइज, अब I have to wrap. अब चाहिँ म आजको भ्लग यति नै, अब अर्को भ्लगमा फेरि अर्को हेयर स्टाइलको साथ आउँछु। म hair designer Samita Sonpari. Okay guys, मलाई कर्ली कपालले सुहाउँछ कि स्ट्रेट कपालले सुहाउँछ प्लिज मेन्सन गरिदिनु, कमेन्ट गरिदिनु। And bye bye, like share and subscribe, follow subscribe कीजिए, सिग्मा बना दूंगी।